15 अस्ति मनाइयो, साउन 15 कहाँनिरबाट स्टार्ट गरियो।
कति टाइम लाग्छ दिदीलाई?
चिया अहिले खाने कि भरे खाने?
त्यहाँ आएपछि खाने है।
भरे चिया खाने कि अहिले खाने?
यहाँ हामी दुईजना चारजना खाएर अनि फेरि दुईजना भए जस्तो हुन्छ। सँगै खाने जति
अहिले खाने अरे चिया।
यो चिया खानु दिदी आज।
चिया।
चिनी नहाल्नु ल।
चिनी नहाल्नु ल।
मलाई त मजाले
हालिहाली होइन एउटीले।
हिजो झुक्काएर पारुले झुक्काएर।
मैले
Welcome to my YouTube channel. नमस्कार सबैजनालाई। आज चाहिँ साउन 15को दिन हामी खिर खानको लागि, साउन 15मा खिर खानको लागि साथीको घरमा गएको छौँ, भेला भएको छौँ। सबैभन्दा पहिला चाहिँ हामीले चिया खाने विचार गरेका छौँ। आएर पानी खाइहालियो। अनि साउन 15 मनाउनलाई चाहिँ हामी दुई चारजना भेला भएर आफ्नो रीतिरिवाज संस्कृतिलाई मनाउन त सबैले गर्दै आउनुभएको, हामी पनि मनाउँ भनेर साथीको घरमा भेला भएको छौँ। किनभने अब हामी त यहाँनिर सबैजना उस्तै उस्तै पीडितहरू छौँ। पीडितहरू आएर यहाँ रुम बसेका छौँ, सबै रेन्टमा बसेको छौँ। त्यही भएर अब कहीँ जान, टाढा जान पनि गाह्रो छ र स्कुल पनि लागिरहेको छ, जान पनि मिल्दैन। अनि यहीँनिर भेला हुने आफ्नो आफ्नो साथी मिल्ने मिल्ने साथी भेला भयो। अनि त्यस पछाडि एउटाकोमा खायो, अर्कोकोमा खायो, यसरी नै दिनचर्या हाम्रो बित्ने गरेको छ है साथी हो। हामीलाई टाइम पास पनि रमाइलो पनि भयो। त्यसो गर्दाखेरि मन भुलाउने बाटो पनि भयो। हामी सबै हाम्रा बच्चाहरूको, पीडित बच्चाहरूको आमा हौँ, स्पेसल आमा, थाहा पाइहाल्नुभयो होला। अटिस्टिक बच्चाहरू हुन् हाम्रा। कसैका छोरा छन् भने कसैका छोरी छन्, तर समस्या सबैजनाको एउटै छ। सबैजनाले अब समस्याहरू भन्न सक्नुहुन्न, खुलेर भन्न सक्नुहुन्न, गाह्रो भएको छ। तर मैले चाहिँ अब त्यसरी चुप लागेर बस्न पनि सकिनँ। मैले देखाएको पनि छु बच्चा, भनेको पनि छु यस्तो यस्तो छ भनेर गराइ पनि रहेको छौँ। त्यही स्पेसल स्कुलको लागि भनेर हामी यहाँ सबैजना भेला भएर टाढा टाढादेखि, कोही बाहिरैदेखि, कोही नेपालमैदेखि, यही ठाउँ नभए पनि विभिन्न जिल्लाबाट आउनुभएको छ, भेला हुनुभएको छ, भेला भएका छौँ। त्यही भएर अब मन भुलाउनको लागि भए पनि हामीले यसो रमाइलो गर्ने बेला बेला गरेका छौँ। प्रायःजसो चाडबाडहरू पनि मनाइन्छ, बर्थडेहरू पनि मनाइन्छ, यत्तिकै भेला भएर पनि खाने गरेका छौँ। यसो गर्दाखेरि चाहिँ हाम्रो पनि मन अलि भुलिरहेको छ। साथीहरू हेर्नुहोला, अब तपाईँहरूले पनि मनाउनु भयो होला साउन 15, असार 15 पनि मनायौँ। प्रायःजसो सबै नै मनाउने गरेछ। अब यो साउन 15 पनि यसरी साथीको घरमा गएर मनाएछौँ। हेर्नुहोला खिर खाएर। अब तयारी भइसकेको छ। हामी जाँदा चाहिँ पुग्दा चाहिँ अघि तयारी बनाइसक्नु भएको थियो। अब छिटो छिटै गरेर खाएर अनि फेरि बच्चाहरू लिन गइहाल्नुपर्छ नि त। त्यही भएर पनि हामीले चाँडो चाँडो खान्छौँ अनि एकछिन गफ गफ गर्छौँ। अनि सबैजना फेरि त्यही सबैजनाले एउटै हो स्कुलमा हालेको, एउटै स्पेसल स्कुलमा हालेको छौँ। अनि लिन जाने गर्छौँ। अब चाहिँ पस्किनलाई तयारी भइसक्यो हाम्रो। खिर पनि अघि पाकिसकेको रहेछ, हामी गइसक्दाखेरि अघि पाकिसकेको थियो। त्यही भएर अब हामी रमाइलो गर्दै गर्दै गफ गाफ गर्दै गर्दै खान्छौँ खिर। आज चाहिँ हामी 6-7 जना भेला भएको छौँ। कहिले अलि धेरै हुन्छ, कहिले अलि कम्ती हुन्छ, त्यस्तो त्यस्तै हो। कतिले भ्याउनुहुन्छ, कतिले अलि भ्याउनुहुन्न, आफ्नो आफ्नो काम पनि हुन्छ। अब एक्लै एक्लै बसिएको हुन्छ नि त, अब परिवार हुँदैन अनि घरमा पनि बच्चा पुर्याएपछि गर्छु भन्ने हुन्छ कामहरू पनि। अनि एक दुईजना चाहिँ कतिजना भेला हुनुभएको छैन। अनि हामी चाहिँ यतिजना भेला भएको छौँ आज। यसरी खाँदैछौँ रमाइलो गर्नको लागि साथीको घरमा। यस्तै छ है। तरकारी पनि बनाउनु भएको छ, अचार पनि बनाउनु भएको छ। अनि खिरसँग खान तयारी गरिसकेका छौँ। यस्तै छ है हाम्रो दिनचर्या, यसरी नै बितिरहेछ। कहिले कता कहिले कता गएर के गर्नु, अब दिन पनि कटाउनै पर्यो, मन पनि भुलाउनै पर्यो। समस्या छ सबैजनालाई, गाह्रै छ।
सबैजनाको आफन्तहरू टाढा टाढा हुनुहुन्छ, भनेको टाइममा जान मिल्दैन, पाइँदैन। अनि यति त गर्नै पर्यो नि हामीले पनि, टाइम पासका लागि, रमाइलोको लागि गर्नै पर्यो। त्यही भएर हामी यस्तै हो, बेला मौकामा प्रायः जसो धेरै जसो अब एकै ठाउँ भेला भइन्छ, मन मिल्ने साथीहरू भेला भइन्छ, बेला भयो बस्यो। त्यत्तिकै पनि अब कहिले चटपटे खानकै लागि पनि भेला भइन्छ, कहिले चिया नै खानको लागि पनि भेला भइन्छ। यस्तै छ यी। खाएँ ल भन्दै हुनुहुन्छ साथीहरू, खाएँ ल भन्दै खाँदै यसो रमाइलो रमाइलो गर्ने मेलो हाम्रो चाहिँ साथी हो, हेर्नु होला। यस्तै छ जिन्दगानी। मान्छेलाई कति तनाव, कति गाह्रो छ, तर पनि त्यसलाई एक ठाउँमा राखेर अब मनलाई बेला बेला त शान्त बनाउनै पर्यो। पीडा भए पनि हाँस्नै पर्यो, बाहिर खुलेर त हाँस्नै पर्यो होइन। यस्तै छ हाम्रो जिन्दगी। त्यस्तो गाह्रो भन्दा पनि अब पहिला जतिको गाह्रो त अहिले अलि छैन, तर पनि सजिलो सबै थोकमा त भइसकेको छैन नि त। अनि गाह्रो गाह्रै छन् बच्चाहरू, कसैका गाह्रा छन्, कसैका अलि सजिला पनि छन्, कसैका निकै राम्रा पनि भइसकेका छन्। त्यस्तै हुँदो रहेछ हौ। अब च्वाट्टै हुने भन्ने कुरा पनि होइन रहेछ बच्चाहरूलाई अटिजम भनेको। अब औषधि खुवाउँदा पनि नहुने, थेरापी गराउँदाखेरि अब छिट्टो नहुने, ढिलो ढिलो बिस्तारै बिस्तारै हुने, हुन त हुने, धेरै सुधार त हुने, तर अब च्वाट्टै हुने खालको त अब त्यस्तो देखिएको छैन अहिलेसम्म। रिजन पनि छैन, के कारण भन्ने कुरो पनि थाहा छैन। अब यही गराउँदा ठ्याक्कै हुन्छ भनेर पनि थाहा छैन। त्यही भएर अब सबै थोक गराइरहेका छौँ। गराउँदाखेरि अब कति मात्रामा भएछ भने कति हुन बाँकी पनि छ होला, अनि कति चाहिँ हुँदै पनि छ। त्यस्तै छ। अब मान्छेलाई भन्न गाह्रो, बुझाउन गाह्रो, अप्ठ्यारो रहेछ यो कुरा भनेको, अटिजम भनेको। त्यही भएर हरेक ठाउँबाट आउनुभएको छ, हरेक ठाउँबाट। यहाँ चाहिँ स्कुल छ धरानमा, स्पेसल स्कुल, धेरै पहिला खोल्नुभएको रहेछ, तर धेरै राम्रो छ। हाम्रो ल्याइकन धेरै राम्रा भएका छन्, पहिलाभन्दा धेरै राम्रा भएका छन्, सुधार भएको छ। त्यही भएर यहाँनिर थुप्रो आउनुभएको छ, थुप्रो बाहिरतिरबाट पनि थुप्रो आउनुभएको छ। अनि अब यहाँ धरानको त अब छँदैछ, धरानको त अब थाहा पाउने जति बुझ्ने जति धेरै हुनुहुन्छ, बच्चाहरू धेरै छन्। हाम्रा बच्चाहरू यति धेरै भएका छन् अहिले, अटिजम बच्चाहरू धेरै भएका छन्, धेरै सङ्ख्यामा बढिरहेका छन् दिन प्रतिदिन। स्कुलमा पनि त्यसरी नै बढ्दै बढ्दै आइरहेका छन्। यसरी नै भेला भइयो, खाइयो। अब चाहिँ खाइसकेरै फेरि एकचोटि चिया खाइयो, कोही सुत्ने कोही उठ्ने, यस्तै भयो साथीहरू। आजलाई साउन 15 चाहिँ यसरी नै मनायौँ है हामीले। हजुरहरूले पनि रमाइलो गर्नुभयो होला, इन्जोय पनि गर्दै गर्नु पर्यो लाइफमा, सधैँ दुःख मात्रै मानेर पनि नहुने रहेछ। त्यही भएर हामीले चाहिँ यसरी नै मनायौँ।
हस् त आजलाई यति नै। Thank you for watching.